फेरि बजार आइपुगेको छौँ, सिन्धुपाल्चोक। अब चाहिँ हामी खाना खान लागेको। हेलो हेलो गाइज, स्वागत छ फेरि पनि बिवाजी भ्लगमा। हामी चाहिँ आज जलबिरेतिर छौँ होइन, जलबिरे अस्पताल क्षेत्रतिर छौँ। मेरो सिन्धुपाल्चोकको यात्रा जारी नै छ। अब अस्ति हामी माझी गाउँ कता कता मेलम्ची थियौँ भने अहिले हामी जलबिरे साइडतिर छौँ। जलबिरेको हामी कुन ठाउँ हो खै, भोलि गाउँपालिका रहेछ जलबिरे है त। ल, हाम्रो साथीहरू, भेनाहरू, भाइहरू सबै यता छन्, आउँदैछन्, रमाइलो गरिरहेछौँ घुम्दै यता फिर्दै। ल अब आज के के हुन्छ हामी फेरि देखाउनेछौँ, जोडिनुहोस् मेरो भ्लगमा, किप वाचिङ my vlog. ल सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी यहाँ चिया खान आएको छौँ, होटेल पूर्व अर्नीको साङबोटे रहेछ। ल अहिले हामी चिया खान्छौँ अनि त्यसपछि फेरि जारी राख्छौँ हाम्रो यात्रा। अब हामी चाहिँ चिया खान लागेको, कालो चिया मगाएको छौँ। पूर्व अर्नीको हाम्रो साउजी हुनुहुँदो रहेछ है। ओठ फुटेर तनाव यार। ल हामी चाहिँ यसो खोला हेर्न यहाँ माथि आइपुगेको छौँ। यहाँ चाहिँ अल्सपाटको भिटामिनहरू नानीहरू खेल्दैछ, आएर बसिरहेको अवस्था। ल हेर्नुहोस् यस्तो छ नजारा यहाँको। वाउ, खतरा छ है। अगाडि नजाऊ, अगाडि नजाऊ, यता आऊ। ल यहाँको नजारा चाहिँ यस्तो छ। ओ काली यहाँ आऊ, त्यहाँ जानु न, यहाँ आऊ। अहिले बाबालाई भनिदिन्छु नि म त, फेरि भनिदिउँ बाबालाई। अनि आऊ, त्यो किम्बु खानुहुन्न अहिले, पाकेको छैन। वा दामी रहेछ। अहिले चाहिँ हामी लाग्दैछौँ महादेव थान जलबिरे साइडतिरबाट। यस्तो छ दृश्य, हेर्न सक्नुहुन्छ, रमाइलो छ ठाउँ। सिन्धुपाल्चोक जलबिरे भन्ने ठाउँ हो यो चाहिँ। जलबिरेबाट अलिक माथि लागेको छौँ। हाम्रो साथीहरू यहाँ वेट गरिरहेछन्। हो, आउँदैछन् पछाडि केटाहरू, हामी चाहिँ जाँदैछौँ। जय शम्भु। यस्तो छ ठाउँको। यो चाहिँ ब्रह्माइनी खोला भन्छ यसलाई। ल पछाडि आउँदै हुनुहुन्छ नाना भाइ खतरा पावर। यहाँबाट हामी अगाडि बढ्दैछौँ। र हामी चाहिँ अलिक बजार साइडतिर आइपुगेको छौँ। बजारको नाम चाहिँ के हो? हजुर, सिमले। सिमले बजार आइपुगेको छौँ। भाट लाएर दामी रहेछ ठाउँ होइन। गेटमा आइपुगिसकेको छौँ।
केटाहरू आउँदैछ स्विमिङ खेलाएर। यस्तो यहाँ चाहिँ भर्खर ट्राभलिङ हुँदो रहेछ। यस्तो छ यहाँ सिमले बजार। सिमले बजारभित्र हामी छौँ। बाटो चिसो चिसो ठाउँ रहेछ यता चाहिँ। हामी चाहिँ अब यो बजार पनि सकेर अगाडितिर रन्किँदैछौँ। खोला दामी रहेछ। पावर हाउस पनि रहेछ यहाँ। धुलो उड्यो, धुलो उडायो, धुलो उडायो, खतरा धुलो उडायो। राइट, हामी चाहिँ अहिले जुगल गाउँपालिकातिर आइसक्यौँ। होइन पनि त्यतै थियौँ। यस्तो छ, बुढाहरू चाङ लाएर आएको छ, तातो तातो भएको छ। जताततै हाइड्रो पावरको काम छ यहाँ। खोलाबाट धेरैले फाइदा ल्याएछन् हाइड्रो पावरहरूले, होइन? ल रहेछ। यहाँ चाहिँ खतरा झर्ना रहेछ, दामी झर्नाको भ्यू पनि दामी लाग्यो। र यहाँ धुलो बबाल धुलो उडेको छ है, मलाई तनाव भयो। अगाडि जानु छ्या, जाऊ जाऊ जाऊ, हरन हान्नु हरन। ओहो धुलो खाइयो, धुलो बबाल धुलो उठ्छ है यस्तो अफ रोडमा हिँडेपछि। अहिले हामी जुगल गाउँपालिकामै छौँ, घुमिरहेछौँ, हेर्दैछौँ कहाँ के आइपुग्छ। हामी पनि फर्स्ट टाइम आएको हो यो बाटो, त्यही भएर हामीलाई पनि थाहा छैन कहाँ आइपुग्छ भनेर। तर हामी अगाडि बढ्दैछौँ गन्तव्यतिर, हेरौँ के आउँछ अगाडि। फेरि बजार आइपुगेको छौँ, सिन्धुपाल्चोक। अर्को बजार आइसकेको छौँ। यसो सानोतिनो बजार रहेछ, सरसफाइ अभियान रहेछ। यहाँबाट पनि बाटो यस्तो रहेछ। गन्तव्य गाडी छ, अब बस्नु लागेको केटाहरू। त्यही हो चनौटे बजार भनेको। ए
स्कुल छ अरे जागीर बनाएको स्कुल स्कुल दामी स्कुल छ अरे जागिर बनाएको।
पुल पुल छ, ए स्कुल रहेछ अरे। अब जाउँ हामी, ट्राभल हुँदो रहेछ। अब हामी फेरि अर्को बजार साइड आइपुगिसकेको छौँ।
बजार रमाइलो छ, ठाउँ ठाउँमा अलिअलि भए पनि।
चुनौती बजार
बाटो चाहिँ यस्तै हो, अफ रोड है।
हाल गाउँपालिका
त्यो चाहिँ स्कुल के हो त्यो?
गाउँपालिका अफिस
ए गाउँपालिकाको अफिस कार्यालय
स्कुल छ, स्कुलहरू सबै
माथि कार्यक्रम हुँदै रहेछ। यस्तो छ, आउँदैछ पछाडि हेर्नलाई दाइ भाइ आउँदै हुनुहुन्छ होइन, धुलो खाँदै, धुलो उड्दो रहेछ बाटोमा डेन्जर। ल हामी चाहिँ जुगल गाउँपालिकाको कुन ठाउँ हो थाहा भएन, यहाँ आएर बसिरहेछौँ। हामीले बाटो चाहिँ अब उता गयो भने गुम्बा पुग्छ भन्ने कुरा भएर अब हामी चाहिँ फेरि मासतिरै जाने निर्णय लिएका छौँ। र यात्रा कस्तो भइरहेछ? ल यात्रा कस्तो भइरहेछ?
रमाइलो बवाल भएर बवाल।
ल बाबा, ल फेरि हामी उता लाग्छौँ। हजुर माथिको त्यसले सोधिरहेको थियो क्या, हामी लाग्यौँ फेरि मासतिर।
अघिको बाटो हो कि त्यो? उता यो त लेक जाने बाटो नि लेक।
त्यो जुगलको बेस क्याम्प होइन। ल अघि नै चाहिँ हामी बाटो बिर्सेर तलतिर लागेछौँ, अहिले फेरि हामी बाटो सोधेर यता लाग्दैछौँ। अहिलेको बाइकवाला भाइ पनि आउँदै रहेछ, पुगेर पनि आइसकेछ। उसले पनि बाटो सोध्दै थियो क्या, अनि मासतिर मासतिर भन्दै थियो अघि, के मासतिर हो भनेर। राति लास्टमा यतै रहेछ बाटो चाहिँ, हामी तलतिर गयौँ, फर्केर आयौँ, ठिकै छ। अब हिँड्दैछौँ अगाडि, पछाडि आउँदैछ, हामी लाग्दैछौँ अगाडि अगाडि। यस्तो रहेको छ दृश्य।
स्कुल कता खै?
खै हेर्नु न, हेर्नु अगाडि छ भन्छ, अगाडि गएर यहाँ अगाडि स्कुल छ भन्ने कुरा भएको थियो, हामी अगाडि लाग्दैछौँ। पछाडि पनि आइसकेको छ केटाहरू। कता स्कुल?
के हो स्कुल?
माथि रे,
ए कहाँ स्कुल? स्कुल कुन हो? कहाँ माथि?
यता हो? कसले भने? त्यो होइन होला, माथि माथि भन्छ। तान्यो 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 तान्यो, गेट चेन्ज गेट चेन्ज, तानेन तानेन मन्दाले तानेन।
माथि भन्नु हौ।
गेट चेन्ज हान्नुपर्छ नि त, दुईमा एकमा हो, कहाँ तिनमा हानेर हुन्छ त।
टिको पनि लिने क्या?
मिक्सर रहेछ त्यहाँ। हामी चाहिँ लाग्यौँ अगाडि।
मुनिको स्कुल
ए हो स्कुल हो कि हस्पिटल हो?
ए
माथि डाँडा नै आएछ नि त, माथि डाँडामा गएर बस्नु नि त।
खै
यहाँ माथि कता डाँडा रहेछ होइन।
फुटबल ग्राउन्ड पनि रहेछ नि।
ओहो यहाँ फुटसल भइरहेको रहेछ नि त भाइ।
दामी स्कुल छ क्या
फुटसल पनि रहेछ यार।
अँ
गाउँमा यस्तो डेभलपमेन्ट
कहाँ कुना कप्चामा होइन आएर
नेपाल विकास हुँदैछ, राजा आउनु
के को विकास, राजा भए झन् विकास हुन्थ्यो नि अझै। यस्तो रहेछ हेर्नु है। तल आएको भए हामी त्यही बाटो पुग्ने रहेछ उनीहरूकै। ल हामी चाहिँ लगभग ठाउँमा आइपुगेको छौँ। के अरे नामै चनौटे, चनौटे भन्ने ठाउँ, चनौटेको स्कुल रहेछ। हामी चाहिँ अलिकति माथि भएर स्कुलको भ्यू त्यति हेर्न पाएको छैनौँ होइन। यस्तो चाहिँ हेर्नुहोस्, यस्तो टाढा आएपछि यस्तो छ। ल हेर्नु, पढ्ने पढिरहेछन्, खेल्ने खेलिरहेछन्, बिल्डिङहरू यस्तो छ। उता जुगल हिमाल हो। अब चाहिँ हामी एकछिन यता रेस्ट गर्नेछौँ, यसो गफसफ गरेर, अनि फेरि अलि माथितिर डाँडामा लाग्नेछौँ। हेर्नु कस्तो रमाइलो छ।
ल फेरि हामी मासतिर जान्छौँ एकछिन। ल हामी चाहिँ अब यहाँबाट फर्किने निर्णय गर्दै थियौँ, भन्दा भन्दै अगाडि जानुभयो दाइ। ठिक छ नि। ल अब यहाँबाट निर्णय अर्कै भयो, अब कहाँ याङलाङ हो कि न्याङलाङ हो जान लाग्यो हामी। ल
के भनेको?
खै याङलाङ हो कि न्याङलाङ हो, याङलाङ हो कि न्याङलाङ घुम्न जाने रे?
के रे?
याङलाङ हो कि न्याङलाङ घुम्न जाने रे?
ठाउँ जान्छ रे?
अँ मोहन दाईको साइड त्यता हो नि त।
याङ्लाकोट जाउँ, याङ्लाकोट अब दामी छ याङ्लाकोट।
यहाँबाट भ्यू देख्दैन माथि? माथि भ्यू देख्दैन?
देख्छ नि याङ्लाकोटको खतरा भ्यू देख्छ, खतरा देख्छ याङ्लाकोट।
अनि खाना ठाउँ छैन यतातिर?
खाना ढाडेमा खाउँ अनि याङ्लाकोट जाउँ ल।
कहाँ टाढा हो?
त्यो मुनि बजार छ नि, तल मुनि पुल भएको बजार,
फेरि फर्किनु तल।
अनि त्यहाँ याङ्लाकोट घुमेर तल फर्किने। उताको बाटो जायो भने उता बाटो बन्द छ अहिले। ल याङ्लाकोट जाउँ ल।
खै कुन कोट जाने हो, जाउँ जाने।
याङ्लाकोट
यहाँबाट उहाँ डाँडाबाट देख्छ कि के भनेको क्या हो?
देख्दैन, याङ्लाकोटबाट दामी देख्छ क्या। त्यही आधी घन्टा लाग्छ याङ्लाकोट म अघि ठाउँबाट। अब आधी घन्टा मलाई 10 मिनट 15 मिनट पुग्छु म, अब धेरै लाग्दैन, 15 मिनटमा पुग्छ क्या याङ्लाकोट।
ल ल
आधी घन्टाभित्र त्यो खाना खाने माथि छैन ल। खाना खाने चाहिँ याङ्लाकोटमा खाने, खाना याङ्लाकोटमा खाउँ है, गाउँमै खाउँ न है, होइन?
अँ अँ कता हुन्छ। ल हामी याङलाङ कोट लाग्न लाग्यो।
त्यहाँ खासै भिड छैन है। बजार जाने त त्यो जेन्ट्स झन् टेन्सन छैन।
यस्तो रहेछ। ल बाई बाई गरेर हामी अगाडि बढ्दैछौँ। ल अहिलेको लागि चनौटेलाई बाई बाई गरेर हामी याङलाङ कोट जाँदैछौँ। यस्तै छ अफरोडिङको यात्रा। हामी अब हजुर
याङ्लाकोट नजाउँ, याङ्लाकोट नजाउँ, जलबिरे पारिपट्टि एउटा गाउँ छ होइन, त्यहाँ खतरा मन्दिर छ त्यहाँनिर ल, फलानु ल।
अरे फेरि प्लान चेन्ज भएको।
अँ याङ्लाकोट माथि टाढो छ नि त, कच्ची बाटो छ, बाटो अप्ठ्यारो छ।
ल ल अब याङलाङ कोट पनि क्यान्सल
गाउँ उति गाउँ त्यो माथि गाउँ,
भएको जस्तो अवस्था छ हाम्रो।
उति गाउँमा जाने, उति माथि गाउँ।
हजुर खै कुन गाउँ हो यहाँ?
ए अब उति माथि यहाँ बस्नु सर, उति माथि गाउँमा जाने हो याङ्लाकोट।
एउटा ल सल्लाह गर्नु, यहाँ बसौँ अनि सल्लाह गर्नु ल, यहाँ बसौँ ल।
यहाँ प्लान गर्ने
ल भेट्छौँ ल है, कहाँ जाने?
याङ्लाकोट उति माथि गाउँ हो,
यहाँबाट हेर्नु त
उति डाँडो याङ्लाकोट भने उति उति
यस्तो छ, हामी यहाँ आएर बसिरहेको छौँ अहिले।
यो कुन हाइड्रोलाई पानी लाने?
हिमाल देख्छ मजाले।
कुन हाइड्रोलाई पानी लाने रहेछ यो चाहिँ?
के हाइड्रो यो बलिपुर टन्नै हाइड्रो छ, सबै कुरा हाइड्रो छ।
हाइड्रो बनाउनै लायकको ठाउँ रहेछ नि त।
काठमाडौँ नजिक।
ल हामी चाहिँ अब होइन झर्नाबाट पनि निस्केर हिँड्न लाग्यो। मोहन दाइ दाइ गफ गर्दै हुनुहुन्छ। अब यहाँबाट पनि हामी उता लाग्छौँ, उतै भेट्छौँ।
अब चाहिँ हामी खाना खान लागेको।